विभिन्न माध्यमद्वारा अस्ट्रेलिया जाने नेपालीहरूको कमाई, जाने माध्यम, अस्ट्रेलियामा नेपालीको सङ्ख्या लगायत विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछौँ। हजुरहरू हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। विश्वको एक ठूलो महादेशीय देश अस्ट्रेलिया, जुन विश्वको दक्षिणी गोलार्धमा अवस्थित छ। यो विश्वको छैठौँ ठूलो देश हो, जसको क्षेत्रफल 76,88,287 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या करिब 2 करोड 75 लाखको हाराहारीमा रहेको छ। यस देशको करिब 14% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्छन् भने 86% मानिसहरू सहरमा बसोबास गर्ने गर्छन्। अस्ट्रेलियाको राजधानी क्यानबेरा हो, साथै सबैभन्दा ठूलो र प्रसिद्ध सहर सिडनी हो। अस्ट्रेलिया विश्वकै सबैभन्दा धनी राष्ट्रहरूमध्ये एक हो। यहाँको मुख्य आर्थिक स्रोतहरू खनिज, कृषि, पर्यटन आदि हुन्। अस्ट्रेलिया शिक्षाको लागि विश्व प्रसिद्ध देश हो। सिडनी, मेलबर्न र ब्रिस्बेन जस्ता सहरहरू अन्तर्राष्ट्रिय विद्यार्थीको मुख्य गन्तव्य हुन्। खेलकुद यस देशको जीवनशैलीको महत्त्वपूर्ण हिस्सा हो। क्रिकेट, रग्बी र फुटबल सबैभन्दा लोकप्रिय खेलहरू हुन्। अस्ट्रेलिया प्राकृतिक सौन्दर्य, जीवनशैली र आर्थिक अवसरहरूको कारणले विश्वभरका मानिसहरूलाई आकर्षित गर्ने देश हो। यो देशमा इसाई धर्म मान्ने मानिसहरूको सङ्ख्या 52% रहेको छ र 48% मानिसहरू अन्य धर्म मान्ने गर्छन्। अस्ट्रेलियामा 30% मानिसहरू अन्य देशहरूबाट बसाइसराई गरेर आएका छन्। पछिल्लो तथ्याङ्क अनुसार करिब 1,50,000 नेपाली अस्ट्रेलियामा बसोबास गर्ने गर्छन्, जसमध्ये स्टुडेन्ट भिसामा गई बस्ने सङ्ख्या सबैभन्दा धेरै छ। अस्ट्रेलियामा प्रयोग हुने मुद्रालाई अस्ट्रेलियन डलर भन्ने गरिन्छ, जुन 1 अस्ट्रेलियन डलर बराबर नेपाली करिब 85 रुपैयाँ हुने गर्छ। अस्ट्रेलियामा काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी प्रत्येक घन्टा 24 अस्ट्रेलियन डलर अर्थात् करिब 2000 नेपाली रुपैयाँ तोकिएको छ। सुरु सुरुमा अस्ट्रेलिया जाने प्रायले मासिक 4000 अस्ट्रेलियन डलर अर्थात् नेपाली करिब 3,40,000 कमाउने गर्छन्। तर वर्किङ एक्सपिरियन्स हुनेले साथै हाइली स्किल जबहरूमा जानेको तलब भने धेरै हुन्छ। कमाइ राम्रो हुने भए पनि यहाँको जीवनशैली, लाग्ने कर र विशेष गरी विद्यार्थीहरूले कलेजमा तिर्नुपर्ने फीकै कारण सुरुका 3-4 वर्ष बचत भने सोचे जस्तो हुँदैन। नेपालबाट अस्ट्रेलिया जाने धेरै विद्यार्थीहरूले सुरुमा गर्ने कामहरूका क्षेत्रहरू जस्तै हस्पिटालिटी सेक्टरहरू, क्याफे, रेस्टुरेन्ट, होटलहरूमा waiter, dishwasher, kitchen helper, cook लगायत कामहरू गर्ने गर्छन्। त्यस्तै क्लिनिङ सेवा पनि नेपाली विद्यार्थीहरूको लोकप्रिय रोजाइको क्षेत्र हो। कन्स्ट्रक्सन क्षेत्र, सामान डेलिभरीमा काम गर्ने सङ्ख्या पनि धेरै रहेको छ। नर्सिङ पढेर जाने नेपालीहरू हस्पिटल, वृद्धाश्रम, home care, community health care लगायत क्षेत्रहरूमा काम गर्ने गर्छन्। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।